आज लिडरहरू आज संसारमा रमाइराखेको छ। अरे भाइ, पास्टर किन बनाएको? हजुर, तपाईँलाई लिडर मण्डलीमा किन बनाएको? परमेश्वरले तपाईँलाई बनाउनु भएको। तपाईँको जिम्मेवारी चाहिँ संसारको मानिसलाई नरकमा लानको लागि तपाईँले बनाएको होइन। तपाईँको जिम्मेवारी चाहिँ परमेश्वरको राज्यमा लानको लागि तपाईँलाई पास्टर बनाएको हो, तपाईँलाई लिडर बनाएको हो, तपाईँलाई रेभरेन्ड बनाएको हो। र तपाईँको काम चाहिँ नि 5000 जनामा पनि नि, 10,000 जनामा पनि नि, तपाईँको चर्चमा 7 जनालाई 10 जनालाई यसुले चिन्छु भन्यो भने तपाईँ कस्तो हुनुहुन्छ? तर 10 जनाभित्र पनि त पर्दैनस् भने तपाईँको मन के हुन्छ? भनेपछि आफूलाई सुधार्नु पर्ने कुरा त सुधिर्नु पर्यो नि। त्यही भएर नि आज विश्वासीहरू साँघुरो ढोकामा हिँड्नु जरुरी छ। मत्ती 7 को यहाँ वचनले भन्छ, मत्ती 7 को 13 र 14 भन्छ, साँघुरोको ढोकामा पस, किनभने विनाशमा लैजाने ढोका चाहिँ फराकिलो हुन्छ। बुझ्दै हुनुहुन्छ? साँघुरो ढोकाभित्र पस भनेको छ। यदि तपाईँ नि गन्तव्यसम्म, जीवनको अन्तिमसम्म, तपाईँ अनन्त जीवनसम्म पुग्न चाहनुहुन्छ भने नि, यदि तपाईँ परमेश्वरको राज्यमा तपाईँ साँच्चै नै हुनुहुन्छ भने नि, तपाईँ अन्तिम विश्वासीले सुधार्नै पर्ने कुरा, अझैसम्म तपाईँ ख्रिस्टलाई पाएर पनि तपाईँ अझै संसारको जस्तो तपाईँको जीवन जिउँदैछ भने तपाईँ ख्रिस्टमा बलियो व्यक्ति छैन। त्यसको मतलब तपाईँ संसार पनि ठिक्क, संसारतिर पनि ठिक्क, अनि तपाईँ परमेश्वरको राज्यमा पनि ठिक्क हुँदैन। परमेश्वरको राज्यमा 50-50% चल्दैन, किनभने परमेश्वरको राज्यमा चाहिँ नि 100% चल्छ। अब आज मैले जुन कुरा तपाईँको बिचमा बोल्न गइराखेको छु, आफ्नो जीवन छ नि, धेरै पटक तपाईँ सर्च गर्नु भएको छ कि छैन? धेरै पटक आफैलाई म राम्रो छु भन्ने धेरैको सोच हुन्छ क्या। धेरै पटक म आत्मिक छु, म चर्च पनि गइराखेको छु, मान्छेको नजरमा म राम्रै पनि देखिराखेको होला, तर व्यक्तिगत जीवन, मेरो जीवन चाहिँ ख्रिस्टसँग छ कि छैन? जब एकजना ब्रदरले उहाँले बोल्नुभयो, मलाई मजा लाग्यो क्या। अनि मैले चाहिँ खासमा त्यो भिडियो, त्यसको विषयमा चाहिँ मलाई थाहा थिएन। जब उहाँले बोल्नुभयो क्या, उहाँ 5000 सेवाकाई गर्ने एउटा पास्टर हुनुहुन्थ्यो। उहाँले भनेको कुरा है मलाई एकदम दामी लाग्यो कि उहाँले भनेको कुरा एकदम रियल। तपाईँ आज नि तपाईँ पास्टर हुनुहुन्छ, तपाईँ लिडर हुनुहुन्छ, तपाईँ ख्रिस्टको सन्तान हुनुहुन्छ, तपाईँले ख्रिस्टलाई पाएको कैयौँ साल भयो होला क्या, त्यसले केही फरक पर्दैन। तर तपाईँ भित्र छ नि परमेश्वरको वचन कति छ नि, त्यसले चाहिँ फरक हुन्छ। त्यही भएर म तिमीलाई प्रेम गर्छु भन्नु र मैले तिमीलाई व्यक्तिगत जीवनमा शारीरिक रूपमा प्रेम गर्नु चाहिँ ठुलो कुरा हो क्या। अनि जुन उहाँले बोल्नुभयो क्या, मलाई एकदमै हृदय छोयो क्या। आज 5000 जनाको सेवाकाई गर्ने जुन पास्टर जब येशूसँग येशू आउनुभयो, येशूसँग उहाँको इन्काउन्टर भयो, अनि येशूले भन्नुभयो पास्टरलाई, के भन्नुभयो भन्दाखेरि नि, तिम्रो चर्चमा 5000 विश्वासी छन्, तर म 7 जनालाई मात्र चिन्छु भन्नुभयो। अनि 7 जना मध्ये चाहिँ तँ पर्दैनस् भन्नुभयो क्या। म यति साह्रो म त व्याकुल भएँ क्या त्यो जब वर्ड सुन्दै गर्दाखेरि नि। आज धेरैजना पास्टरहरू, लिडरहरू आज यस्तै भएको भइराखेको छ। त्यस कारणले प्रिय मण्डली, येशू ख्रिस्टमा नि वास्तवमा नि येशू ख्रिस्टलाई चाहिएको चाहिँ क्वान्टिटी होइन के, क्वालिटी चाहिएको छ। तपाईँको यो वस्त्र छ नि, बाहिर च्याटेको होस् फाटेको होस्, त्यसले केही फरक परेन, तर तपाईँभित्र भएको जुन भित्र भएको त्यो परमेश्वरको वचन छ नि, त्यो चाहिँ चाहिएको हो क्या।
आज बाहिर त म पनि देखाउन सक्छु होइन, बुझ्दै हुनुहुन्छ? अनि जब त्यो त्यति भन्दै गर्दाखेरि नि त्यो पास्टरले नि आफ्नो जीवनलाई परिवर्तन गर्यो। यदि सारा जगत बाइबलको वचन भन्छ, सारा जगत हातमा पारेर मैले प्राण गुमाएँ भने के फाइदा? 5000 जना विश्वासी छन् पास्टरको, तर पनि 5000मा 7 जना मात्रै म चिन्छु भनेर येशूले भन्नुभयो। त्यो पनि सिकाउने पास्टर पनि परेन। आज सुध्रिनु पर्ने कुरा चाहिँ यही हो। आज तपाईँले सेवाकाई गर्दै हुनुहुन्छ, तपाईँ भाइरल बन्न खोज्दै हुनुहुन्छ, होइन? त्यसले संसारमा भाइरल भएर केही पनि फाइदा छैन, तर तपाईँभित्र नि परमेश्वरको वचन चाहिँ कतिको छ, तपाईँ कतिको इमान्दारिता छ, त्यसले चाहिँ फरक पर्छ। त्यसै कारणले भन्छ, बाइबलको वचनले भन्छ, विश्वासीले सुध्रिनु पर्ने कुरा। त्यही भएर नि साँघुरो ढोकामा हिँड्नु जरुरी छ। धेरै पटक विश्वासीहरू छन्, ख्रिस्टलाई पाउने बित्तिकै नि सबै कुरा हुन्छ भनेर नसोच्नुहोस् के। येशू पाइयो अब त के चाहियो, हुँदैन के। बिउ रोप्नुपर्छ जमिनमा अनि उम्रिन्छ। त्यसरी तपाईँले आफ्नो यो आत्मा, शरीर, प्राणलाई ख्रिस्टमा मार्नुपर्छ। आजको दिन छ नि, येशू ख्रिस्ट छ नि, बौरी उठेको दिन, मतलब चिहानबाट बाहिर निस्केको दिन। आज नि यदि येशू ख्रिस्ट चिहानमा गाडेर बाहिर ननिस्किनु भएको भए नि हाम्रो पाप क्षमा हुँदैन थियो। त्यसै कारणले आज येशू ख्रिस्ट चिहानबाट निस्केको दिन आज। त्यही भएर नि आज संसारभरि नि मान्छेले रमाहट गरिराखेको छ, किनभने येशूले हाम्रो पाप क्षमा गर्न सक्छ, येशूले मात्र हामीले उद्धार गर्न सक्छ भन्ने बाइबलले भनेको छ। त्यस कारणले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ यही हो, आज तपाईँले सेवकाई गर्दै हुनुहुन्छ, तपाईँको चर्च सुध्रिनुहोस्, यो समय छ, मौका छ प्रिय मण्डली, मौका छ। मौका चाहिँ पृथ्वीमा हुन्छ फेरि, बुझ्दै हुनुहुन्छ? यदि तपाईँको सोच छ नि अहिलेसम्म परिवर्तन छैन भने नि तपाईँले अन्तिम दिनमा नि तपाईँलाई छोडिदिन्छ। मैले पनि यहाँनिर सेवाकाई गर्दै गर्दाखेरि नि यदि म मेरो जीवन ख्रिस्टसँग छैन भने नि मैले मान्छेलाई शिक्षा दिएर नि, किनभने जैसा गुरु वैसा चेला, नरक में डोनम थेलाम थेला। किनभने जस्तै गुरु त्यस्तै चेला हुन्छ। त्यही भएर आज तपाईँले कस्तो शिक्षा दिँदै हुनुहुन्छ, तपाईँको जीवन चाहिँ कस्तो छ पहिला। त्यही भएर नि साँघुरो बाटोमा हिँडाउनु जरुरी छ। आज लिडरहरू आज संसारमा रमाइराखेको छ। अरे भाइ, पास्टर किन बनाएको? हजुर, तपाईँलाई लिडर मण्डलीमा के किन बनाएको? परमेश्वरले तपाईँलाई बनाउनु भएको हो। तपाईँको जिम्मेवारी चाहिँ संसारको मानिसलाई नरकमा लानको लागि तपाईँले बनाएको होइन। तपाईँको जिम्मेवारी चाहिँ परमेश्वरको राज्यमा लानको लागि तपाईँलाई पास्टर बनाएको हो, तपाईँलाई लिडर बनाएको हो, तपाईँलाई रेभरेन्ड बनाएको हो। तर तपाईँको काम चाहिँ नि 5000 जनामा पनि नि, 10,000 जनामा पनि नि, तपाईँको चर्चमा 7 जनालाई 10 जनालाई येशूले चिन्छु भन्यो भने तपाईँ कस्तो हुनुहुन्छ? तर 10 जनाभित्र पनि तँ पर्दैनस् भन्यो भने तपाईँको मन के हुन्छ? भनेपछि आफूलाई सुधार्नु पर्ने कुरा त सुध्रिनु पर्यो नि। त्यही भएर नि आज विश्वासीहरू साँघुरो ढोकामा हिँड्नु जरुरी छ। मत्ती 7 यहाँ वचनले भन्छ, मत्ती 7:13 र 14 भन्छ, साँघुरोको ढोकामा पस, किनभने विनाशमा लैजाने ढोका चाहिँ फराकिलो हुन्छ। बुझ्दै हुनुहुन्छ? साँघुरो ढोकाभित्र पस भनेको छ। यदि तपाईँ नि गन्तव्यसम्म, जीवनको अन्तिमसम्म, तपाईँ अनन्त जीवनसम्म पुग्न चाहनुहुन्छ भने नि, यदि तपाईँ परमेश्वरको राज्यमा तपाईँ साँच्चै नै हुनुहुन्छ भने नि, तपाईँ अन्तिमसम्म अनन्त जीवनसम्म तपाईँ जान चाहनुहुन्छ भने नि तपाईँ साँघुरो ढोकामा हिँड्नुपर्छ। संसारले त्यही भएर भन्छ हाम्रो किन आज क्रिस्चियनहरूको किन क्रिस्चियनलाई चाहिँ किन चाहिँ डिफ्रेन्स भन्छ त मान्छेहरूले? येशू ख्रिस्टले नि यो संसारमा आउनुभयो, उहाँले खालि मान्छेलाई चङ्गाई मात्र गर्नु भएन, उहाँले शारीरिकमा पनि सहायता गर्नुभयो के मान्छेलाई, भोकोलाई भोजन दिनुभयो, रोगीलाई निको पार्नुभयो। आज पास्टरको काम पनि त्यही हो के।
आज येशू ख्रीष्टले तपाईँ र मलाई पठाउनु भएको छ यो संसारमा। तर आज धेरै पास्टर, धेरै लिडरहरू किन चाहिँ डाउन भएको छ भन्दाखेरि नि एउटै कुरा, उनीहरू आफ्नो जीवनलाई नि ख्रीष्टसँग हिँडाउन सकेको छैन। जबसम्म नि रोमी 12:1 र 2 पद अनुसार जिउँदो बलिको रूपमा तपाईँ दिनुहुन्न नि, तपाईँले नि परमेश्वरको राज्यलाई थाहा गर्न सक्नुहुन्न। सङ्गति धेरै छ यो संसारमा। हेर्नुहोस् त, जब मैले त्यो ब्रदरको कुरा सुने नि, मलाई पनि कता कता होइन, साँच्चै भनेको उहाँको कुराले चाहिँ मलाई हृदय छोयो क्या। आज मैले पनि यहाँ सेवाकाई गर्दै गर्दाखेरि नि, यदि म नै ख्रीष्टभित्र छैन भने नि मेरो विश्वासीको हालत के हुन्छ? किन बाउले नि जहिले पनि आफ्नो छोराछोरीलाई नि राम्रो कुरा सिकाउँछ, अनि सिकाउँदै गर्दाखेरि बाहिरी रूपमा होइन, भित्री रूपमा। त्यही भएर नि स्कुलमा जब हामी पढ्न जान्छौँ नि, खालि पढाइ मात्र हुँदैन, त्यहाँनिर परीक्षा पनि हामी दिनुपर्छ। मेरो विद्यार्थीहरूले कति पढेको छ, कति जानेको छ भनेर। त्यसरी नै हामी पनि यहाँनिर जब शिक्षा दिन्छौँ नि, जाँच्नु जरुरी छ। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहेको कुरा यही हो, हामी साँघुरो ढोकामा हिँड्नु जरुरी छ। यदि तपाईँले आफ्नो जीवनलाई बचाउन चाहनुहुन्छ भने नि, पहिला तपाईँ बाँच्नुपर्छ के, अनि मात्र अरूले बचाउन सक्छ। जो मान्छे नै ख्रीष्टमा बलियो छैन भने त्यो मान्छेले अरूलाई प्रोत्साहन दिएर उठ्छ? हुँदैन त। अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ? खाल्टोमा छिर्छ के बाइबलको वचनले भन्छ। त्यही भएर नि भन्न चाहेको कुरा चाहिँ यही हो, तपाईँभित्र जीवनको ज्योति छ, जीवनको प्रकाश छ, परमेश्वरको वचनको प्रकाश छ। आज नि धेरै विश्वासीहरूलाई हामीले हेऱ्यो भने नि नामधारी, अनि नामधारीले के गर्छ? अन्तिममा नि मृत्यु ल्याउँछ। फेरि मृत्यु चाहिँ फेरि सबैको हुन्छ नि, फेरि त्यतिखेर छनौट हुन्छ, बाइबलको वचनले भन्छ। किन भन्दाखेरि हामी पृथ्वीमा कोही पनि रहँदैनौँ, तर परमेश्वरले भन्नुभएको छ मलाई विश्वास गर्ने व्यक्ति होइन, उसले अनन्त जीवन पाउनेछ भनेको छ। हामी त्यही कुराले गर्दाखेरि आज हामी विश्वास गरेका छौँ। आँखा चिम्लेर हामी विश्वास गर्छौँ क्या। किन विश्वास गरेका छौँ? उहाँले भनेको बाटो, सत्य र जीवन म नै हुँ, अनि पुनरुत्थान र जीवन म नै हुँ भन्नुभएको। आज इस्टर सन्डे छ नि, आज बौरी उठेको, आज येशू ख्रीष्ट यो संसारमा उहाँले साँच्चै नै पापलाई जितेर सबै मानिसको लागि उहाँ उठ्नुभयो क्या, मरेर आउनुभयो क्या। उहाँ नमरेको के अरे सरी, उहाँ मरेकै मरेको भएको भए नि फेरि मान्छेले क्षमा पाउँदैन थियो, पापको उद्धार हुँदैन थियो। तर उहाँ मर्नुभयो क्या, गाडिनुभयो, फेरि बौरी उठ्नुभयो, उहाँ संसारमा देखा पर्नुभयो। त्यस कारणले गर्दा प्रिय मित्र, उहाँलाई परमेश्वरले पठाउनु भएको छ, पठाउनु भएको अनि हामीले आज विश्वास गरेका छौँ। उहाँले भन्नुभएको छ जीवनको रोटी म नै हुँ भन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँ रोटी हुनुहुन्छ। आज हामी उहाँलाई विश्वास गर्छौँ क्या। आज तपाईँले प्रिय मण्डली, तपाईँले विश्वास गर्नु भएको छ भने उहाँसँग तपाईँले हिँडाउनु भएको छ आफ्नो जीवनलाई। तपाईँ साँघुरो बाटोमा हिँडाउँदै हुनुहुन्छ। फराकिलो बाटो धेरै डेन्जर हुन्छ। तपाईँलाई म उदाहरण दिउँ, जब यहाँ म दुबईमा हेर्छु नि, हाइवेमा फराकिलो 5 लाइनदेखि 7 लाइनसम्म बाटो हुन्छ, यति स्पिड हुन्छ नि फराकिलो बाटो। तर साँघुरो बाटो भेट्छ नि, बिस्तारै गाडी कुदाउँछ। आज मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि फराकिलो बाटोमा जताततै स्पिड हुन्छ, उसको ध्यान हुँदैन, बाटो ठुलो छ भन्छ, तर अन्तमा त्यो एक्सिडेन्ट हुन्छ। तर साँघुरो ढोकामा नि, साँघुरो बाटोमा छ नि, उसले कन्ट्रोल गर्छ, किन लड्छ, एक्सिडेन्ट हुन्छ भन्ने थाहा हुन्छ, उसले एकदम कन्ट्रोल गरेछ। क्रिस्चियन जीवन पनि त्यही हो मेरो प्रिय मण्डली, साँघुरो ढोकामा हिँड्नु जरुरी छ। आज जे पाइ त्यही बोलेको छ, जो पाइ त्यही भेटेको छ, खाएको छ, होइन? किन जुन कुरा परमेश्वरले नगर भन्नुभएको छ भने नि हामी त्यो कुरा गर्नुपर्ने हुँदैन।
त्यस कारणले बाइबलको वचनले यही कुरा भन्छ, साँघुरो ढोकाभित्र हिँड्नुको अर्थ भनेको चाहिँ संसारको मोह र पासहरूबाट टाढा रहनु हो, येशूको शिक्षामा चल्नु हो, आत्मा अनुशासन, प्रार्थना र पश्चाताप र सिद्धान्तमा बढ्नु, सबैको बाटो नभएको तर सत्य र जीवनको मार्गमा हिँड्नु भनेको हो। बुझ्दै हुनुहुन्छ? फराकिलो ढोका सजिलो र संसारिक, यहाँनिर फराकिलो ढोका भनेको चाहिँ नि सजिलो संसारिक जीवन व्यापनयुक्त जिउनु भनेको, संसारसँग जिउनु, संसारसँग मित्रता गर्नु भनेको। यसको मतलब फेरि संसारको साथीभाइहरूसँग नमिल्नु भनेको होइन। मतलब जुन कुरा चाहिँ परमेश्वरले हामीलाई नगर्नु भनेको छ त्यो कुरा हो। फेरि तपाईँको साथी हिन्दू होला, मिल्नुपर्छ, हामी त सबैसँग मिल्ने व्यक्ति हो नि त, चाहे मुस्लिम होस् चाहे हिन्दू होस्, आफन्त आफैले बाइबलले भन्छ के उहाँले आज्ञा दिएको कुरा, सरी, आफैले चाहिँ होइन आफ्नो छिमेकीलाई प्रेम गर भनेको छ। के हो? आफ्नो शरीरको माया गर्ने मान्छेले नि अरूलाई पनि प्रेम गर्छ। हामी त झन् हिन्दू होस् मुस्लिम, हामी सबलाई प्रेम गर्ने व्यक्ति। सुन्नुहोस्, आज यो कुरा छ। अनि हामी बोलीले मात्रै व्यवहार पनि हाम्रो हुनुपर्छ, जरुरी छ। अनि फराकिलो ढोका चाहिँ सजिलो संसारको कुरामा रमाउने। अब ख्रीष्टले भन्नुभएको छ यो कुरा नखाऊ भन्नुभएको छ, यो कुरा नगर भन्नुभएको छ, हामी दिन प्रत्येक दिन त्यही नै काम गर्छौँ भने अब तपाईँको जीवन कस्तो होला त? त्यही हो क्या। त्यही भएर येशू ख्रीष्टले जुन कुरालाई हामीलाई भन्नुभएको छ त्यो कुरा नगर्ने क्या, त्यो चाहिँ साँघुरो ढोकामा हिँडाउनु। तपाईँले पहिला जे कुरा बोल्नुहुन्थ्यो नराम्रो, तर अहिले तपाईँ ख्रीष्टलाई पाइसके तपाईँ बोल्नु होला, तपाईँ साँघुरो ढोकामा हिँड्नुभयो। तपाईँ डिस्को बारमा जानुहुन्थ्यो, नराम्रो काममा जानुहुन्थ्यो, अहिले जानुहुन्न। तपाईँ साँघुरो बाटोमा हिँड्नु भएको, ख्रीष्टको बाटोमा, ख्रीष्टको वचनमा हिँड्नु भएको हो। फरक पर्यो नि त। त्यही भएर त येशू ख्रीष्टले आज मानिसलाई क्रिस्चियन बनाउनु भएको छैन कि, तर येशू ख्रीष्टले जीवन परिवर्तन उहाँले गराउनु भएको छ। त्यस कारणले साँघुरो फराकिलो ढोका सजिलो र संसारतिरको हुन्छ, तर साँघुरो ढोका चाहिँ कठिन र आत्मसंयमी र धार्मिकता र पवित्र आत्माको बाटो जसले अनन्त जीवन पुर्याउँछ। भन्न खोजेको कुरा चाहिँ साँघुरो बाटोले चाहिँ नि तपाईँलाई गन्तव्यसम्म पुर्याउँछ। निष्कर्ष यही हो, हाम्रो जीवन चाहिँ साँघुरो ढोकामा। आज तपाईँले सोच्नुहुन्छ होला येशूलाई पाउने बित्तिकै म त स्वर्ग पुग्छु, नसोच्नुहोस्, किनभने हरेक कुरा सजिलो छैन क्या। जीवनमा नि कुनै कुरा पनि सजिलो छैन क्या, कुनै पनि क्षेत्रमा सजिलो छैन। आज तपाईँलाई थाहा छ, सगरमाथा चढ्ने व्यक्ति नि धेरै चढ्नको लागि जान्छ क्या, तर सफलता पाउने व्यक्ति चाहिँ नि एक दुईजना मात्र छ। एकपटक चढ्यो, दुई पटक जान्छ मान्छे, हारेर फर्केर आउँछ के उनीहरू। तर जसले नि दर्शन बोकेको छ नि, म यो सगरमाथा चढ्छु है चढ्छु, मेरो नाम म लेखाउँछु गिनिज बुकमा भनेर जसले गरेको छ नि उसले चढेको छ त, होइन? धेरै पटक हामी असफलता हुँदै गर्दाखेरि चाहिँ हामी खालि के अरे अगाडि जानै खोज्दैनौँ क्या। जीवनमा नि यो पृथ्वीमा रहुन्जेलसम्म हामीले रोप्ने र के अरे छर्ने कटनी गर्ने गर्नै पर्छ। अनि बाइबलको वचनले भन्छ हरेक कुराको समय छ भन्छ, बुझ्दै हुन्छ। त्यही भएर प्रिय मण्डली, तपाईँको जीवन साँच्चै नै संसारतिर होला, तपाईँको जीवन फराकिलो बाटोमा होला, आउनुहोस्, फर्किनुहोस्, यही समय हो। फेरि नभन्नुहोस् भोलि म फर्किन्छु, नभन्नुहोस् आज काम बिगारेर भोलि म पश्चाताप गर्छु नभन्नुहोस्, किनभने प्रभुको दिन आजै भयो भने तपाईँ के गर्नुहुन्छ? त्यही भएर येशू ख्रीष्टले भन्नुभएको छ आओ, पाप गरेको छ भने नि येशू ख्रीष्टले फेरि भन्नु भएन, उहाँले दोस्याउनु भएन, व्यभिचार गर्ने स्त्रीलाई पनि दोस्याउनु भएन, तर उहाँले भन्नुभएको हे नारी भन्नुभयो, जाओ तर तिमीले पाप नगर भन्नुभएको छ। त्यही भएर प्रिय मण्डली, येशू ख्रीष्टले त दोस्याउनु भएको छैन भने म तपाईँलाई दोस्याउँदिनँ, तर मैले तपाईँलाई सल्लाह दिएको, किनभने हामी साँघुरो ढोकामा हिँड्नु जरुरी छ। हाम्रो सोच, एभ्रिथिङ कुरा हाम्रो चेन्जिङ हुनु जरुरी छ। तपाईँ लिडर, विशेष गरी पास्टर बाउ, पास्टरनी आमा, रेभेन के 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 हुनुहुन्छ मलाई थाहा छैन, तर म तपाईँलाई यहाँबाट यही कुरा भन्न चाहन्छु, सोच परिवर्तन गर्नुहोस्। जब तपाईँ साँघुरो गुरु चाहिँ नि, बाउ चाहिँ नि, पहिलो कुरा मण्डलीभित्र जसले लिड गर्दै हुनुहुन्छ, जसले एउटा चर्चलाई तपाईँको निगरानीमा राखेको छ, त्यो विश्वासीलाई नरकको बाटोमा नलानुहोस्। किनभने तपाईँको कारणले गर्दाखेरि नै तपाईँको छोराछोरी पनि नरकमा जान्छ। त्यही भएर होसियारी।